कस्तो लागिरहेछ पट्टुराम?
म त सोचेको खै कता कता
हो के छ यार, दामी। हामी खासमा कहाँ आएको रे?
त्यो कुन ठाउँ छ अरे सायद।
ट्राउट उसमा आएको होइन। त्यहाँदेखि चाहिँ यो इको भिलेज चाहिँ नजिकै रहेछ, त्यही भएर हामी त फाइनल फेरि इको भिलेज आइयो नि त होइन। कस्तो भइरहेछ?
एकदम राम्रो ठाउँ, नसोचेको ठाउँ आइपुग्यो हामी।
दामी होइन, दामी लाग्यो, मजा आयो होइन, मजा आयो।
खतरा राम्रो लाग्यो। अब हामी पनि टिकटकमा हाल्ने नि, हामी पनि अब इको भिलेज घुमेर आएको है, पनि अब इको भिलेज घुमेर आएको है साथीहरू।
आमा त्यस्तो होइन, सब साथीहरूलाई देखाउने होइन
देखाउने लकडाउन जहाँ पाए त्यही टिकटकमा इको भिलेज इको भिलेज कहाँ छ कहाँ छ थाहा थिएन, आज थाहा पाएँ, घुम्ने मौका पाएँ।
हो त। हेलो एभ्रिवान, नमस्ते, welcome back again रहेछु ब्लग। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु है। सो फाइनली अहिले चाहिँ हामी ट्राउट फार्ममा चाहिँ आएको छौँ, किनभने यो चाहिँ हाम्रो अब ट्रेनिङको अन्तिम दिन भनौँ न, अन्तिम यात्रा नै हो यो चाहिँ हाम्रो है। हाम्रो चाहिँ अब 2 दिनपछि चाहिँ अब हाम्रो बिदाई हुनेछ। सो त्यसै विषयमा है हामीलाई चाहिँ यहाँ ट्राउट फार्ममा चाहिँ भिजिट गर्न दिनुभएको छ सरहरूले है। ट्राउट माछा होइन, होइन साथी भनिदेऊ न, हो नि होइन। ल यहीँ रहेछ यो ट्राउट। दिदीहरू यहाँ सबै अघि अघि हिँड्नु भएको छ होइन।
यता हेर्नु दिदी, यता
ल दामी बनाएको छ त यहाँ त। के बनाएको यो? यो चाहिँ के बनाएको होला यस्तो रे?
यो पो हो नि फर्म त, त्यो पो फर्म छ नि त,
यो के बनाएको यस्तो?
पानी छान्ने
आमा माछा, हेत्तेरी गाइज माछा। यो नि त ट्राउट फिस हो। त्यहाँ माछा काटेर अघि पठाउने हो। ल दामी लाग्यो यार ठाउँ चाहिँ, ठाउँ पनि यस्तो बब्बाल छ होइन। ओ गण्डकी ट्राउट फार्म, जोस मजा आयो।
यहीँबाट निकाल्यो होला है बच्चा पनि हो नि त।
कहाँ बच्चादेखि निकाल्नु हो? बच्चा बाहिरदेखि लिएर यहाँ चाहिँ उस गरेको होला नि। साथी के भयो, किन निराश?
कहाँनिर
आमा तिमी त टोलाएर बसेछौ है, किन टोलाएको?
होइन?
जाम साथी हो भयो यार, यो माछा खिचेर के गर्ने हो? घर लगेर फोटो टाँस्ने हो भित्तामा?
हो, होइन, अरूलाई देखाउने हो।
देखाउने हो रे। जाम है पट्टुराम आउ न यार, तिमी त मेरो साथी हौ त यार। तिमी हामी मेरो भिडियोमा कति धेरै छौ यार। अब लास्ट त दिन होइन, अब जाने बेला नि आउनु लाग्यो। के छ यार, तिमी त छोडेर जानु लाग्यो त। हेर न यस्तो मैले माछा गिफ्ट दिन्छु यार तिमीलाई यार, मलाई छोडेर नजाऊ न है।
म मात्र होइन सबै छोडेर जान ला, नगएपछि हुँदै हुँदैन, जानै पर्यो।
किन तिम्रो बिबी म यतै मगाउँछु क्या तिम्रो बिबीलाई नि।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
अब माइती के बात नहीं है यार,
और क्या है यार, देखो यार इतने सरप्राइज है यार इधर यार, इतने सारे फिश है, मैं तुमको फिश दूंगा यार।
नहीं चाहिए नहीं।
नहीं चाहिए तो खींच दूंगा मैं। चलो किधर जाना है? स्विमिङ? आओ आओ यार, चलो यार, चलो यार स्विमिङ, चलो चलो अब स्विमिङ जाएंगे हम। ओके। त्यहाँ कस्तो दामी घर छ पुरानो टाइपको है त्यो चाहिँ। अनि यता चाहिँ यता पनि टेक्नोलोजिया, तर त्यहाँ चाहिँ दामी छ क्या ऊ त्यो घर चाहिँ, त्यहाँ गएर फोटो खिच्नुपर्छ अहिले टक्क।
नयाँ टाइपको टेक्नोलोजी होइन। टिम खेल्ने
खोइ ए ल टक्कै यहाँ फिसको मुखदेखि पानी, त्यही माथि इन्जोय लिइराख्नु भएको छ यहाँ, दामी। ल जे होस् घुम्ने ठाउँ भन्दा नि यहाँ घुम्नको लागि चाहिँ एकदमै गर्मी भयो भने चाहिँ स्विमिङ पनि रहेछ है टक्क। रुक न यार, पौडिन जाने हो। म त तिमीलाई छोड्दै छोड्दिनँ आज यार, तिमी बिनाको भिडियो नै बन्दैन, त्यही भएर टक्क।
होइन होला।
यहाँ कति गइरह्यो होला? छैन होइन, केटकेट पौडिन्छ यसलाई नै हामी पौडिन्छ कहीँ, तर केटाहरू त पौडिन लाग्यो त।
धेरै छैन।
ओहो
पौडिने हो र?
नै
किन कट्टु नै लगाएर आइएन कि है, नै लगाएर आइएन कि है, हामीले त कट्टु नै लाएन अनि
आउँदैन पढ्न आउँदैन। ल ल ल बधाई हो बधाई हो। ल
हो त भने यार। ल केटाहरू टक्क लाएर अब पौडी खेल्ने रे होइन। ल ल साथी ल। ल जस हाम्रो टिम टोली तिनजना चाहिँ केटाहरू पौडिरहेको छ होइन। जस मेमोरेबल हुन्छ यो चाहिँ। अब यो चाहिँ हाम्रो लास्ट भिडियो नै हो। अब दाइहरू त्यहाँ कति पिङ खेल्नु भएको छ होइन, पौडिने होइन। ल ए अब यो चाहिँ लास्ट डे भनौँ न, अब यसरी हामी घुम्न आउँदैन, त्यही भएर मैले चाहिँ सबैको क्लिप लिइरहेको छु कि होइन। ल यहाँ चाहिँ पिङ खेल्ने भनेको केटाहरू नै भएन, केटाहरू त्यहाँनिर स्विमिङ गरिरहेको छ। यहाँ चाहिँ अब दाइहरू दुईजना, जम्मा तिनजना हुनुहुन्छ, केही उपाय लागेन हौ। ल यहाँ टक्क लाएर अब यहाँ दुईजना बाहिरको दिदी अनि हाम्रो टिमको दुईजना दिदीहरूलाई चाहिँ अब पिङ नचाउनु लाग्नुभएको छ होइन। ए दियो ल यो नि त अनि सही हो सही हो। अब यहाँदेखि केटाहरू त्यहाँ स्विमिङ गरिरहेको छ। यहाँ चाहिँ अब पिङ दाइहरूले चाहिँ पिङ जे होस् रमाइलो गर्नुभयो एकछिन है। जे होस् मैले चाहिँ आजको भिडियोमा चाहिँ सबैले होइन के गरिरहेको छ भन्दा चाहिँ मैले क्याप्चर गरिरहेको छु क्या, किनभने यो चाहिँ अब मेरो लास्ट भिडियो हो नि त पोखराको हाम्रो यो टिमको, त्यही भएर चाहिँ मैले क्याप्चर गरिरहेको छु। ए दाइहरू यता चाहिँ केटाहरू पौडिरहेको छ, अब दाइहरू हेरिराख्नु भएको छ। यसरी हो क्या खिच्ने मलाई, यसरी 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 लाउनु त जाऊँ आउनु।
घिच म
ओ साथी यार तिमी त मेरो प्राण हो नि यार। जे होस् दामी बनाएको छ है, यस्तो क्या पुरानो टाइपको यो चाहिँ। आउन आउनु तिमीलाई घुमाइदिन्छु। यो के हो?
खोइ थाहा
यो चाहिँ त्यो माछा मार्दा कुरिलो भन्छ नि, यहाँ चाहिँ टक्क माछा उस हुन्छ क्या, खोलामा टक्क अड्किन्छ, यहाँ गएर जम्मा हुन्छ क्या यो भागमा गएर।
यसमा राख
ल ए यो त थाहा होला नि त, ढिकी या म्यान, यो चाहिँ ढिकी होइन। आउट डेन्जर यार, यहाँ त कुकुर चाहिँ।
म जान्नु त्यता टोक्यो भने हान्छ।
ल हामी चाहिँ भाग्यो यार यहाँदेखि चाहिँ। के छ यहाँ? केही छैन, ल जाउँ। यो चाहिँ पुरानो टाइपको होइन यस्तो। ल यो चाहिँ अब सुपो भयो। यो चाहिँ लेकतिर चाहिँ के गर्छ भन्दा हाम्रो गाउँतिर भन्दा नि अझै माथितिर यो चाहिँ ओढ्छ क्या, काम गर्ने बेलामा पानी पऱ्यो भने चाहिँ यो टक्क टाउकोमा लगाउँछ अनि काम गर्छ क्या, बुझ्यौ? यो चाहिँ के हो?
त्यो हाम्रो भाषामा त जान्ता हो, जान्ता हो।
जाटो जाटो हाम।
होइन होला, के हो?
यता चाहिँ के रहेनछ, यता चाहिँ फेरि कुकुर छ।
कुकुर चाहिँ म जान्नु।
ल ल यसो साथीलाई होइन, रौतहटको साथीलाई गाउँ यसो देखाइदिएको क्या, यस्तो यस्तो रहेछ होइन। सेम यो चाहिँ के हो फेरि?
मकै
यो मकै के भन्छ यसलाई? त्यही त मकै त मकै, मकै के भन्छ?
मकैलाई मकै नै भन्छ।
मकै त्यो राख्ने ठाउँलाई के भन्छ भनेको हो?
अब त्यो थाहा भएन। हामीतिर त्यस्तो मकै राख्दैन नि।
यसलाई चाहिँ हो। ल जस ठाउँ चाहिँ यस्तो बब्बाल के होइन, पुरा सरर होइन, पुरै एभ्रिथिङ नेचुरल। यहाँदेखि पानी सरर आउँछ अनि फिसहरूलाई पनि दामी के यार, खतरा होइन। Welcome to Gandaki trout farm Kaski रे।
Hira दाइ कहाँको कुकुरसँग फोटो खिच्दै हो?
खै यार म त अचम्मै पर्छु यार, हामी पनि जाने हो।
म जान्ने या, म मेरो बुढी छ या, म जान्ने या, म मेरो बुढी छ या।
सम्झना आयो दाइ। ल हैत्तेरी, यो भनेको आज लास्ट डेको उस हो नि त क्याप्चर, यत्तिको हुनु पऱ्यो नि, मजा ल्याउनु सक्नु पऱ्यो कि होइन? त्यही त भने यार। ल लगभग लगभग दामी यहाँ चाहिँ होइन, भैँसी पनि चढिरहेको छ भने। केटाहरूले माछै देखेको छैनन् यहाँ। यस्तो दामी दामी है, red white black trout fish होइन साथी? हो भन्दा नि अँ भन्न नि सक्दिनँ यार, के हो यार। ल यस्तो दामी। ल ए केटाहरू कहिले माछा नदेखेको टक्कै फोटोसोटो लिइरहेछन्। आमामा कस्तो खतरा माछा भन्छ हौ अरे यार। जाऊँ ल ओइ, तिमीहरू त खाजा रेडी भयो त अनि जाऊँ, त्यो खाना हो नि यार। ल साथीहरू, अब चाहिँ हामी यहाँदेखि निस्किन आँटेको। यहाँ आएर चाहिँ धेरै इन्जोय भयो होइन। अब दाइहरूले चाहिँ यहाँको ट्राउट फिस पनि टेस्ट गर्नुभयो, मैले चाहिँ खान नमिल्ने भएर चाहिँ मैले खाइनँ। जे होस् मजा आयो है। ठाउँ चाहिँ यस्तो बब्बाल के पुरै के नेचुरल होइन, वरिपरि यस्तो डाँडा है, पहाडै पहाड, मजाको क्या पानी अनि सर पानी सबै क्या पानी सबै होइन, फिसहरूको लागि चाहिँ यही नेचुरली आउनु रहेछ क्या। जे होस् मजा आयो यार आमा। जे होस् हाम्रो यो अब पोखराको लास्ट बसाइ थियो र मैले अब सबै दाइहरूको चाहिँ इन्जोय गरेको चाहिँ क्लिपहरू पनि लिएको छु होइन, किनकि यो अब हाम्रो लास्ट भनौँ न, अब आजको भन्दा पनि अब पोखराको हाम्रो ट्रेनिङको चाहिँ लास्ट भएको कारणले गर्दा चाहिँ पछि मेमोरेबल होस् भनेर चाहिँ मैले भिडियो लिइरहेको छु सबैको। जे होस् इन्जोय भयो है, आज यस्तो दामी ठाउँमा आइयो, मजा आयो। र हामी चाहिँ निस्किन लागेको अब है, पछाडि गाडीमा अब दाइहरू बसिसक्नु लाग्नु भयो र अब जानुपर्छ, किनभने पानी पर्न आँटेको छ है। पानी पऱ्यो भने चाहिँ फेरि बाटो एकदमै डेन्जर रहेछ कि, उकालो उकालो होइन। सो त्यही भएर गाडीले नटान्न पनि सक्छ। सो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ है लाइक गरिदिनु होला है त। ल ओके, बाई बाई।